नगर्ने जति एक ढिक्का भएर कसैले धर्म बेचेर खाएका छन्, कसैले भूमि बेचेर खाएका छन्, कसैले राज्यका विभिन्न पद प्रतिष्ठाहरू, आयोगहरूका सदस्यहरू, युनिभर्सिटीका चाहिँ रजिस्ट्रार डिनहरू बेचिरहेका छन्। भनेपछि आजको राजनीति भनेको पदमा, पैसामा, प्रतिष्ठामा र परिमा। आज सभामुखहरू चाहिँ एउटा यौन दुर्व्यवहारका मुद्दामा मुद्दा खेपिरहेका छन्। ठुला ठुला नेता भन्नेहरू पनि त्यसमै त्यही भुलभुलैयामा रहेका छन्।
अबको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो, त्यसभन्दा अरू कसैले पनि देश बचाउन सक्दैन भन्नुभएको हो।
सक्दैनन्। त्यो एकदम प्रष्ट कुरा, एकदम प्रष्ट छ हैन। घामसरी हामी जनताको अगाडि प्रष्ट भएर हामी आएका छौँ। यो देशमा अबको विकल्प भनेको राजसंस्था सहितको प्रजातन्त्र नै हो। त्यसले मात्र यो देशको कल्याण गर्छ। यो दलीय शासन व्यवस्थाबाट यो देशको कल्याण हुँदैन, देश बिक्ने मात्र काम हुन्छ।
यस्ता गद्दारीलाई देशबाट लखटे दिन र युक्रेन बनाउन खोज्दैछ। यसको लागि तपाईँ हामी अब लड्ने कि नलड्ने अगाडि बढ्नु। तपाईँ अगाडि बढ्नु पऱ्यो भने मैले च्यानल अफ कमान्ड गरेको मान्छे हुँ। म राष्ट्र राष्ट्रियता धर्म पैसासँग जोडेर मेरो आमाको अस्मितामाथि यदि लुट छ भने म पनि मर्न तयार छु र मेरो देश बचाउनका लागि मैले जे पनि गर्न तयार छु।
देश र जनताको लागि कसैले पनि सोच्न सकेनन्। कुनै पनि पार्टीका राजनेताहरूले आजसम्म देश र जनताको लागि, विपन्न परिवारहरूको लागि सोचेर अगाडि बढ्न सकेका छैनन्।
राल चलाउने हुँदा हुँदा लुम्बिनीमा गएर विदेशबाट आएको पाहुनाको अगाडि पनि राल चलाउने काम बाहेक गरेनन्। प्रधानमन्त्रीलाई भन्छौँ, यी प्रधानमन्त्रीलाई हामी आराम गर भन्छौँ। हामी देश छोडेर जाऊ भन्दैनौँ, राज्य छोडेर जाऊ भन्दैनौँ। प्रधानमन्त्री शेरबहादुर देउवाज्यू तपाईँ आराम गरौँ भन्छौँ, आराम गर्नुहोस् भन्छौँ। हाम्रो धेरै चर्का नाराहरू छैनन्, मात्रै नारा के छ भने अब संघीयताले देश रहँदैन, संघीयता खारेज गरौँ भन्छौँ।
आज यस आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सक्रिय कार्यकर्ता जिता बराललाई पनि हामीहरूले यो आन्दोलनमा एकबद्धता जनाएका देख्यौँ। साँच्चै यो आन्दोलन के र किनको लागि भनेर हामी उहीँसँग प्रश्न गर्ने थियौँ। जिता म्याम, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजको यो सडक आन्दोलन किन?
यो अहिले प्रत्यक्ष नागरिकसँग सरोकार राख्ने मुद्दाहरू एउटा महँगी, भ्रष्टाचार, अनियमितता, राज्यले आफूले जिम्मेवार वहन गरेको मन्त्रालयबाट नागरिकलाई दिनुपर्ने सेवा प्रवाह नगर्ने, कृषकलाई मल छैन, विद्यार्थीलाई सुलभ पहुँचयुक्त गुणस्तरीय शिक्षा छैन, बिरामीलाई स्वास्थ्य उपचार छैन, अनि अहिले विभिन्न देशहरूसँग सम्झौता भनेर एसएसपीका प्रस्तावहरू राज्यले धमाधम ल्याइरहेको अवस्था छ। सडकमा महिलाहरू महिला हिंसाको अन्त्यको लागि आन्दोलनरत छन्, अन्यायमा परेका पीडितहरू सत्याग्रहमा बसिरहेका छन्। तमाम समस्याका समाधानका लागि एउटा अहिले चाहिँ विकल्पको रूपमा प्रस्तुत भएको दलको विकल्प नै दल भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी विशेषतः राजेन्द्र लिङ्गदेलको नेतृत्वले यो आह्वान गरेको सडक अभियानमा हामी सहभागी छौँ।
साँच्चै यो देशमा जब जब राष्ट्रघाती सम्झौताहरू हुन्छ अथवा मूल्यवृद्धिहरू हुन्छ, यसरी नै सडक आन्दोलन हामीहरूले देशमा 2046 सालदेखि पटक पटक देख्दै आइरहेका छौँ। आजसम्म ती आन्दोलनहरू सफल भएको हामीले पाएका छैनौँ। अब जुन राष्ट्रिय प्रजातन्त्रले सुरु गरेको यो आन्दोलनले एउटा निचोड निकालेरै छोड्छ?
निचोड निकाल्छ, किनभने अहिले गणतन्त्र अहिले गाँडतन्त्र भाँडतन्त्रको रूपमा स्थापित गरिराखेको छ, हैन? संसदमा भाँड भैलो छ, सडकमा भाँड भैलो छ, मन्त्रालयमा भाँड भैलो छ, राज्यको सेवा प्रवाह गर्ने संवैधानिक परिषदमा भाँड भैलो छ, आयोगहरू खाली छन्, हैन? राजनीतिक झै झगडा छ, मेरो मन्त्री बनाउने कि तेरो मन्त्री बनाउने, मेरा आयोग प्रमुख बनाउने कि तेरो आयोग प्रमुख बनाउने, हैन? भएन। स्थानीय निर्वाचनमा यिनै देश लुटेर खाने गणतन्त्रका नायकहरू आफूलाई खलनायक भन्छन्, त्यस्ताका झुन्ड एकदमै सर्वशक्तिमान दलहरू गठबन्धनको नाममा चाहिँ गाँठबन्धन गरेर पैसा छरेर नागरिकहरूको एउटा चेतनामाथि पनि लुट मचाएर चाहिँ स्थानीय निकायमा जबरजस्त स्थापित भएका छन्। कहिलेसम्म त
भनेपछि तपाईँहरूले यो आउँदै गरेको केन्द्रीय र प्रदेश चुनावको लागि चाहिँ यो एउटा माहौल बनाउन खोज्नु भएको हो कि नेपाली जनतालाई आफूसँग आकर्षित हामीहरूले चाहिँ देश र जनताको लागि केही न केही गर्छौँ भनेर कहीँ कतै भुलभुलैयामा पार्न त होइन भन्ने पनि तपाईँहरूलाई एक प्रकारको व्यक्तिहरूले आकलन गरिरहेछ।
समयले जवाफ दिन्छ।
आजसम्म, आजको वर्षौँ दशकौँसम्म गणतन्त्रले नागरिकलाई भुलभुलैयामा राखेको त प्रमाणित छ, प्रष्ट छ। गर्ने भए एमाले गरेन, कांग्रेसले गर्नु पर्थ्यो, कांग्रेसले गरेन अर्को पार्टी माओवादीले गर्नु पर्थ्यो। अहिले नगर्ने नगर्ने जति एक ढिक्का भएर कसैले धर्म बेचेर खाएका छन्, कसैले भूमि बेचेर खाएका छन्, कसैले राज्यका विभिन्न पद प्रतिष्ठाहरू, आयोगहरूका सदस्यहरू, युनिभर्सिटीका चाहिँ रजिस्ट्रार डिनहरू बेचिरहेका छन्। भनेपछि आजको राजनीति भनेको पदमा, पैसामा, प्रतिष्ठामा र परिमा। आज सभामुखहरू चाहिँ एउटा यौन दुर्व्यवहारका मुद्दामा मुद्दा खेपिरहेका छन्, ठुला ठुला नेता भन्नेहरू पनि त्यसमै त्यही भुलभुलैयामा रहेका छन्। भनेपछि यस्तो खालको हिंस्रक राजनीतिको अन्त्य गर्नको लागि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एउटा कित्तामा आएर यो राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो पुरानो राप्रपा होइन, राजेन्द्र लिङ्गदेलको नयाँ भिजन, नयाँ एउटा जोस, नयाँ जागर, नयाँ रणनीति सहितको यो पार्टीमा सबैलाई आह्वान गर्नुभएको छ। र हामी सडकमा हिँडिरहेका अभियानकर्ताहरू पनि यो पार्टीमा यो राजेन्द्र लिङ्गदेलको एकपटकको नेतृत्व हेरौँ न त। लामो समय धेरैको हेरियो त, सधैँ शेरबहादुर देउवालाई पुज्नुपर्ने, खड्गप्रसाद ओलीलाई पुज्नुपर्ने, प्रचण्डलाई पुज्नुपर्ने, एउटा राजा फालेर हजारौँ राजालाई चाहिँ नागरिकले पाल्नुपर्ने होइन, सेतो हात्ती पाल्दा चाहिँ। अनि नागरिक जहिले पनि स्वास्थ्यको भिख मागेर बसेको छ, शिक्षाको भिख मागेर बसेको छ, रोजगारको भिख मागेर बसेको छ, हजारौँ लाखौँ युवाहरूको चाहिँ विदेश बेचिरहेको अवस्था छ। यो अवस्थामा विकल्प खोजेको, दलको विकल्प दल नै हो। संसदीय निर्वाचन नजिकै आइरहेको छ र यो पार्टी भन्दा पनि यो पार्टीले छानेका व्यक्तिहरूलाई, युवा नेतृत्वहरूलाई, जसले समाज साँच्चीकै रूपान्तरण गर्न खोजिरहेका छन्, जसले समाज सङ्घर्ष गरिरहेका छन्, जसले महिलाका मुद्दा उठाइरहेका छन्, जसले युवाहरूको मुद्दा उठाइरहेका छन्। आज युवालाई चाहिँ लास लिएर आउने नेपालमा होइन, युवालाई नेपालमै स्थापित गर्ने चाहिँ नीति विधिको शासनको परिकल्पना गरिरहेको छ। त्यस्तो व्यक्तित्व अहिले हामीले देखेका हजारौँ नेताहरूमध्येको एउटा राजेन्द्र लिङ्गदेल, एउटा लिम्बूको छोरा जसले हिन्दू धर्म स्थापित गर्न चाहिरहेको छ, धर्म मासियो, धर्म बचाऊ भनिरहेको छ, जसले यो देशका युवाहरूलाई विदेशमा पलायन नगर, यहीँ सशक्त रूपमा राख, रोजगार सिर्जना गरौँ, बन्द भएका उद्योग कल कारखानाहरू खोलौँ भनिरहेको छ। आजसम्म गणतन्त्र स्थापित भएदेखिबाट एउटा सरकारी अस्पतालको स्थापना गरेका छैनन् यी गणतन्त्रका नायकहरूले। निजी अस्पतालहरूको संरचना बनाएर नागरिकलाई लुटिरहेका छन्, स्वस्थलाई लुटेका छन् र लासलाई पनि लुटेका छन्। यिनको अन्त्य खोजिरहेका छन् राजेन्द्र लिङ्गदेलले। तसर्थ राजेन्द्र लिङ्गदेलको यो मुद्दा जेन्युन छ, सकारात्मक छ, अत्यन्तै सबैले सम्मान गर्न लायक छ र नागरिकले यो बुझ्दैछन्।
अबको यो आन्दोलन जुन छ आज एक दिनको लागि होइन, जबसम्म नेपाल सरकारलाई घुँडा टेकाउँदैन, जबसम्म मूल्य वृद्धि जस्ता, भ्रष्टाचार जस्ता जुन नेपाली चेलीहरूले पाउनुपर्ने न्याय जस्ता, बलात्कारमा परेका व्यक्तिहरूले न्यायालयबाट न्याय नपाएका मुद्दाहरू जस्ता चिजलाई अन्त्य गरेरै छोड्छ, सरकारलाई घुँडा टेकाएरै छोड्छ, अनि मात्र आन्दोलनबाट ब्याक हट्छ। हामीले यही मानौँ।
गर्नु त्यही पर्छ, गर्नु त्यही पर्छ। अब नेतृत्वले सारा नागरिकका मुद्दा उठान गर्नुपर्छ। हिजो गणतन्त्रका नायकहरूले दलका आन्दोलनहरू गरे होइन, एउटा राजा फाले, आज हजारौँ राजा पाल्ने अवस्थामा बसेको बेलामा अब यो हजारवटा राजा पाल्न सक्दैन। संवैधानिक राजतन्त्रलाई हामी स्थापना गरेर यो देशलाई चाहिँ अब विकास र निकासले दुवैबाट समृद्ध गराउनुपर्छ भनेर सडक आन्दोलन एउटा दलले सुरु गरेको छ, अत्यन्तै सराहनीय छ।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचय दिन्न।
नमस्कार, मेरो नाम आनन्द राजथला, म राष्ट्रिय युवा मोर्चा केन्द्रीय सदस्य।
आज राष्ट्रिय प्रजातन्त्र पार्टीले यो बबरमहल स्थिति जुन एउटा विशाल र्याली गरेको छ, यो कुन उद्देश्यले यो आज तपाईँहरूले सडक आन्दोलन गर्दै हुनुहुन्छ?
यो कुन उद्देश्यले भन्दा नियमित राज्यमा भइरहेको भ्रष्टाचारी, यो कालो धन अनि यो महामारी, किसानले मल पाएको छैन होइन, अब काम गर्छु भन्ने रोजगार युवा विदेशको खाडीमा जानु परेको छ। हो, यो चाहिँ सरकारमा बस्ने अनि त्यसपछि आफ्नो मात्र कार्यकर्ता पाल्ने, भुँडी पाल्ने सरकारको विरुद्धमा चाहिँ यो हाम्रो आन्दोलन आज हामी बबरमहलमा उत्रेका छौँ।
तपाईँहरूले आज पेट्रोलियम पदार्थको भाउ बढ्यो, महँगी बढ्यो, जताततै तपाईँलाई देश दुर्घटनामा गइरहेको छ भन्दै गर्दा अब तपाईँहरूको यो आन्दोलन जबसम्म नेपाल सरकारले तपाईँहरूले जुन माग राख्नुभएको छ यो माग पुरा नभइन्जेलसम्म यो आन्दोलन रहिरहनेछ या आज एक दिनको लागि मात्र हो?
होइन, यो माग त हामीले हाम्रो यो आन्दोलनको यो जुन महँगीको विरुद्धमा हामी पहिलादेखि नै लागिरहेको हौँ। हामी कस्तो भन्दा हामी लडाइँको पक्षमा नभएर विचारको पक्षले जित्नुपर्छ भन्ने उद्देश्यले लागेको हौँ। तर यो विचार नगरेर यिनीहरूसँग लडाइँ नै खेल्नुपर्छ भन्ने भएपछि चाहिँ हामी मैदानमा उत्रेको हो। यो निरन्तरता जबसम्म कन्ट्रोल हुँदैन तबसम्म लागि नै परिन्छ।
हस्, धन्यवाद। तपाईँ आज यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको ठुलो आन्दोलनमा ऐक्यबद्धता जनाउन आउनुभएको छ, सायद तपाईँ यसको कार्यकर्ता पनि हुनुहुन्छ। तपाईँको आजको यो आन्दोलन किन र के का लागि?
यो भ्रष्टाचारीहरू अत्यन्तै सक्रिय भएको कारणले देशमा जनताहरूले अत्यन्तै दुःख पाएको छन्। यसको चाहिँ देश र जनताको लागि कसैले पनि सोच्न सकेनन्। कुनै पनि पार्टीका राजनेताहरूले आजसम्म देश र जनताको लागि, विपन्न परिवारहरूको लागि सोचेर अगाडि बढ्न सकेका छैनन्। त्यसको लागि चाहिँ हाम्रो यो आन्दोलन देशमा समानता ल्याउने हो भने, भ्रष्टाचारीहरूको पत्ता साफ गर्नको लागि हो भने यो आन्दोलन हाम्रो सक्रिय भएर आएको
अबको साँच्चै अबको विकल्प पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी बेगर साँच्चै देश बस्दैन नि भन्ने तपाईँहरूको निष्कर्ष?
अवश्य हो। त्यो त एकदमै तपाईँले सही मूल्याङ्कन गर्नुभयो, यो सत्य नै हो वास्तवमा, यही हो सत्य वास्तवमा।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचय दिन्न।
नमस्कार हजुर, मेरो सूर्यबहादुर खड्का, म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2।
हजुर, कहाँको बासिन्दा हुनुहुन्छ? आज तपाईँलाई हामीहरूले यो राष्ट्रिय प्रजातन्त्र पार्टीको विशाल र्यालीमा आएको देख्यौँ। आजको यो र्यालीमा तपाईँ आउनुपर्ने विशेष कारण के रह्यो?
यो विशेष कारण के भन्दाखेरि देशमा अलि अत्याचार भयो, भ्रष्टाचार धेरै भयो, महँगी ज्यादा भयो, गरिब जनता अब टिक्न नसक्ने अवस्थामा आयो। त्यसले गर्दाखेरि अब यो चाहिँ नि यसलाई खारिज गर्न चाहिँ हामी यो आन्दोलनमा उत्रेका छौँ।
यो महँगी के कारणले बढेको रहेछ?
यो महँगी चाहिँ नि यो पदमा बस्ने मन्त्री सांसद यिनीहरू सबले भ्रष्टाचार गरेर बढेको छ हजुर। यो भ्रष्टाचार धेरै भयो, भ्रष्टाचारले गर्दाखेरि महँगी धेरै बढ्यो हजुर, कमिसनले महँगी बढ्यो हजुर।
तपाईँहरूको एजेन्डा चाहिँ के के छ? आजको एजेन्डा के के छ?
हाम्रो एजेन्डा भने राष्ट्र संस्था कायम गर्ने, हिन्दू राष्ट्र कायम गर्ने, महँगी भ्रष्टाचार अन्त्य गर्ने हाम्रो एजेन्डा पनि। मल खादहरू अलि किसानले पाएको छैन, त्यो मल खादको सुविधा गर्ने हाम्रो एजेन्डा।
हजुर नमस्कार, हजुरको परिचय दिन्न।
नमस्ते हजुर, म पशुपति कठायत, बागमती प्रदेशको कोषाध्यक्ष, राप्रपाको बागमती प्रदेश कोषाध्यक्ष।
तपाईँ बागमती प्रदेशको कोषाध्यक्ष हुँदै गर्दा आज तपाईँहरूको यत्रो ठुलो विशाल र्याली हामीले देख्यौँ, यो र्याली चाहिँ किन हो?
यो हामीले यो सरकारको अन्त्य गर्न र यो भ्रष्टाचारी सरकारको अन्त्य गर्न र भ्रष्टाचारको हामीले निवारण गर्न र कुशासनलाई सुशासनमा ल्याउनलाई हामीले यो गरिरहेका छौँ।
आजको एजेन्डा के के छ?
आजको एजेन्डा चाहिँ हाम्रो भ्रष्टाचार नियन्त्रण गर्ने, मूल्यवृद्धिलाई नियन्त्रण गर्ने, मल खादको नियन्त्रण गर्ने अनि पेट्रोलियम पदार्थको नियन्त्रण गर्ने।
र आज अहिले बजारमा एउटा अर्को एमसिसी भन्दा पनि एकदमै प्राणघातक देशको लागि अर्को एउटा सन्धि नेपाल सरकारले गर्दैछ, एसपिपी भनेर, जसलाई चाहिँ एउटा तपाईँलाई यसले चाहिँ अब चाहिँ देश नरहला नरहला भन्ने स्थितिमा पुग्यो भनेर धेरै विश्लेषकहरूले विश्लेषण गर्न थालिसकेको अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई कसरी हेरेको छ?
अब यसलाई अहिले हामीले चारवटा अहिले हामीले एजेन्डा लिएर मूल्यवृद्धिको, भ्रष्टाचारको र सुशासन, कुशासनको सुशासनको र अनि अर्को मल खादको र पेट्रोलियम पदार्थको हामीले अहिले यो एजेन्डा उठाएर हामीले अहिले ज्ञापन पत्र बुझाउँदै बुझाउँदै गर्दाखेरि अब यो चिजहरू उनीहरूले ल्याइरहेको छ। यो पनि अब हाम्रो पार्टीले छलफल गर्छ नै र हिजो एमसिसीको बारेमा पनि छलफल गरेको नै थिएन, गर्छ नै र भोलि पनि अब नचाहिँदा कुरीतिहरूको लागि र नचाहिँदा सुशासनका लागि चाहिँ हामीले यो राष्ट्रिय प्रजातन्त्र पार्टी जहिले पनि अहोरात्र खटेर हामी यसको अगाडि बढ्ने चाहिँ हामी परिकल्पना गर्ने नै छौँ।
तपाईँहरूले ल्याएको एजेन्डा जबसम्म नेपाल सरकारले कार्यान्वयन गर्दैन तबसम्म तपाईँहरूको यो आन्दोलन, यो सडकबाट जुन गरेको तपाईँहरूको आन्दोलन छ, यो कन्टिन्यू रहिरहनेछ।
अब यो आजदेखि हामीले सुरुवात गरेछौँ। यो 77 जिल्लामा एकै बजे आजै ज्ञापन पत्र एक बजे नै ज्ञापन पत्र बुझाउने र एकैसाथ बुझाउने हामीले यो सुरु गरेर आन्दोलन सुरु गरेको छ। र यो आन्दोलन हामीले यो हाम्रो एजेन्डाहरूलाई हामीले निराकरण नगरुन्जेल र यो एजेन्डाको हामीले यो एजेन्डालाई सरकारले हामीलाई नहेरुन्जेलसम्म हामी यो हाम्रो कन्टिन्यू नै हुनेछ र यो हाम्रो कन्टिन्यू नै अब आजदेखि हाम्रो आन्दोलन कन्टिन्यू जारी हुनेछ।
हस्, धन्यवाद।
जाउने हुँदा हुँदा लुम्बिनीमा गएर विदेशबाट आएको पाहुनाको अगाडि पनि राल चौने काम बाहेक गरेनन्। प्रधानमन्त्रीलाई भन्छौँ, यी प्रधानमन्त्रीलाई हामी आराम गर भन्छौँ। हामी देश छोडेर जाऊ भन्दैनौँ, राज्य छोडेर जाऊ भन्दैनौँ। प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, तपाईँ आराम गरौँ भन्छौँ, आराम गर्नुहोस् भन्छौँ। हाम्रो धेरै चर्का नाराहरू छैनन्, मात्रै नारा के छ भने अब सङ्घीयताले देश रहँदैन, सङ्घीयता खारेज गरौँ भन्छौँ। सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद, संवैधानिक राजा जिन्दाबाद, संवैधानिक राष्ट्र जिन्दाबाद, संवैधानिक संस्था राज तपाईँ त्यसो भन्नुहोस् है, संवैधानिक राष्ट्र जिन्दाबाद, संवैधानिक राष्ट्र जिन्दाबाद, संवैधानिक राष्ट्र जिन्दाबाद। हिन्दू राष्ट्र लागू गर, हिन्दू राष्ट्र पुनर्स्थापना गर, हिन्दू राष्ट्र पुनर्स्थापना गर, हिन्दू राष्ट्र पुनर्स्थापना गर। कृषि मन्त्री राजीनामा दे, कृषि मन्त्री राजीनामा दे, कृषि मन्त्री राजीनामा दे। नेपाली जनता हाय हाय, नेपाली जनता हाय, प्रधानमन्त्री बाई बाई, नेपाली जनता हाय हाय, रियाले प्रधानमन्त्री बाई बाई, नेपाली जनता हाय हाय, नेपाली जनता हाय हाय। कृषि मन्त्री राजीनामा दे। म नेपाली किसानलाई बिउ मल दे भन्छु, तपाईँहरूले कृषि मन्त्री राजीनामा दे भन्नुहोस्। कृषि मन्त्री किसानलाई बिउ मल दे, किसानलाई बिउ मल दे।
तपाईँलाई हामीले यो राष्ट्रिय प्रजातन्त्र पार्टीले आज जुन यो आन्दोलन गरिरहेछ, मूल्य फिर्ता गर, अथवा आजको खास एजेन्डा चाहिँ के हो?
आजको एजेन्डा भनेको यो चाहिँ जुन किसिमले एउटा वैदेशिक हस्तक्षेप बढिरहेछ, महँगी बढिरहेछ, महँगी नियन्त्रण हुन पर्यो, जनताको ढाड सेक्नु भएन, दैनिक जीविका चलाउनलाई चाहिँ जनतालाई सहज हुने एउटा वातावरण बनाउनु पर्यो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आज यो प्रधानमन्त्री निवास, सायद हामी प्रधानमन्त्री निवास जान सक्छौँ होइन, प्रधानमन्त्री निवासमा गएर प्रधानमन्त्रीज्यूको चाहिँ कान खोलोस्, उहाँको कानमा भएको तेल निस्कोस् भन्ने हिसाबले आज हाम्रो पार्टीले यो कार्यक्रमको आयोजना गरेको छ र यहाँ एकदम जनसमुदायको पनि उत्सुकतापूर्वक सहभागी भएको हामीले पाएका छौँ।
तपाईँले यो भन्दै गर्दा नेपालमा पटक पटक मूल्य वृद्धिहरू हुन्छ, यस्तै आन्दोलन हुन्छ, लास्टमा आन्दोलन तुइएर पनि गएको हामीले देखाएको छौँ। खासै त्यो आन्दोलनले परिवर्तन गरेको हामीले देखायौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको आन्दोलन साँच्चै सफल होला जस्तो लाग्छ तपाईँलाई?
यो एकदमै सफल हुन्छ। यो हामी यो एजेन्डालाई छोड्नेवाला छैनौँ। निरन्तरतासहित एउटा चाहिँ राजनीतिक एजेन्डा मात्र बनाएर होइन कि मन्त्रीको कुर्सी खोज्ने हिसाबले मात्र होइन कि एउटा साँच्चीकै मूल्य, हरेक सामानको मूल्य एउटा कम होस्, जनतालाई दैनिक जीवनमा चाहिने मर्ती तेल होइन, नुन चिनी खाद्यान्नहरू भयो, त्यसको हामी चाहिँ एकदमै हामीले भ्याएसम्म, हाम्रो बलबुताले भ्याएसम्म महँगी नै एउटा कन्ट्रोल गर्ने हिसाबले हामी जान्छौँ। र हाम्रो यो पार्टीको भनेको केवल सरकार गिराउने, सरकार बनाउने होइन, त्यो खेलको लागि हामीले यो कदापि गरिरहेका छैनौँ। यदि हाम्रो पार्टीको नेतृत्वले त्यो गर्छ भने हामी उहाँहरूलाई पनि सचेत गर्न तयार छौँ।
तपाईँले यो कुरो भन्दै गर्दा आज नेपालमा एमसिसी भन्दा खतरनाक चिज पनि आउँदैछ भन्ने एक प्रकारको अब जताततै हल्ला भएको छ। अब सेनामा पनि विदेशीको हस्तक्षेप भइसक्यो भन्न थाले, एसपिपी भन्ने एउटा परियोजना फेरि पनि भित्रिँदैछ भन्ने कुरा सुन्यो, यो के छ यसमा सत्यता?
यसमा एकदम यो सही नै छ होइन। अमेरिकाको त्यहाँ सैनिक प्रमुख, यो चाहिँ विदेश मन्त्री होइन, यो नेपाललाई नै उनीहरूको एउटा आर्मी ब्यारेक बनाउने हिसाबले चाहिँ उनीहरू आइरहेका छन्। यो केवल ट्रेनिङ मात्र नभएर यो एउटा चाहिँ कूटनीतिक हिसाबले उनीहरूले चाहिँ यहाँ नेपाली सेनाको नारी छाम्ने, नेपाली नेताहरूको चाहिँ नारी छान्ने काम चाहिँ गरिरहेको हो। म मनिष मानव व्यक्तिगत रूपमा पनि त्यसका विरुद्ध यहाँ गोली खान, यहाँ बानेश्वरमा आएर म गोली खान तयार छु। र सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भन्दाखेरि एमसिसीको विरुद्ध जनताको तर्फबाट हामीले सकेसम्म विरोध गरेका थियौँ, कतिजनाले गोली पनि खानुभएको थियो। यो हामी सबै सङ्गठित हुन नसकेको कारणले गर्दाखेरि एमसिसी पारित भयो र त्यसलाई नै बेस गरेर यो आएको छ होइन। ती उहाँहरूको प्रोजेक्ट चाहिँ यहाँ सम्पन्न गर्नुपर्ने भएकोले उनीहरूको सेक्युरिटीको लागि एमसिसीलाई नै बेस गरेर चाहिँ यो आएको छ। सम्पूर्ण नेपाली जनताहरूलाई अब पार्टी नहेर्नुहोस्, धेरै भयो। पार्टी पनि हामी जस्तो राष्ट्रवादीहरूको साथमा आउने हो भने ठिक छ, कांग्रेस एमालेको छोडिदिनुहोस्, त्यो हाम्रो भविष्य नै छैन भने त्यो पार्टीमा लागेर तपाईँहरूले पनि एउटा आफ्नो
तपाईँहरूले भन्न खोज्नुभएको अबको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो, त्यसभन्दा अरू कसैले पनि देश बचाउन सक्दैन भन्नुभएको हो?
सक्दैनन्, त्यो एकदम प्रष्ट।
कुरा एकदम प्रष्ट छ होइन। घामसरी हामी जनताको अगाडि प्रष्ट भएर हामी आएका छौँ। यो देशमा अबको विकल्प भनेको राजसंस्था सहितको प्रजातन्त्र नै हो। त्यसले मात्र यो देशको कल्याण गर्छ। यो दलीय शासन व्यवस्थाबाट यो देशको कल्याण हुँदैन, देश बिक्ने मात्र काम हुन्छ। र यदि देश बिकाउने हो भने आम नेपाली जनतालाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि देश कौडीको भाउमा बिकाउनु हुन्छ भने मात्र उहाँहरूलाई साथ दिनुहोस्, नत्र आउनुहोस् हामीसँग खुला मैदानमा आएर सङ्घर्ष गर्न म सबै नेपाली जनतालाई आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचय दिन्न।
नमस्कार हजुर, मेरो नाम चाहिँ कुमार बस्ने हो, म शिवसेना नेपालको केन्द्रीय सदस्य।
आज तपाईँ शिवसेनाको केन्द्रीय सदस्य भन्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको विशाल र्यालीमा तपाईँ आउनुभएको छ, तपाईँहरूको पनि एकबद्धता हो।
सही हो, यो एकबद्धता हो। अब हामी राष्ट्र राष्ट्रियता धर्म पैसासँग जोडिएको छ। यो राजा र राज संस्थालाई पुनर्स्थापनाको लागि र बोगी विकृति अथवा अहिले भएको राज्य सत्ताले गएको आमूल परिवर्तन भन्दा पनि यो देशको निर्गणी भएर देशले खोजेको के हो भन्ने कुरा नभएको हिसाबले हामी सडकमा आएका छौँ। सडकमा आउनको मुख्य कारण के त भने राष्ट्र राष्ट्रियता धर्म पैसासँग जोडिएको विषय छ। यसले राजा पनि जोडिएको छ।
साथीहरू, मेरो तपाईँलाई सानो अनुरोध छ, यहाँ साथीहरू सडकमा बसिसक्नुभयो, त्यसैले सबै बस्दै जानुहोस्।
राजा र राज संस्था सहितको पुनर्स्थापनालाई भनेर राप्रा पनि आउनुभएको हो।
धर्ना कार्यक्रम हो, तपाईँले बस्दै बस्दै जानुहोस् न, पछाडि सबै जस्तो बस्दै त्यो मेन ब्यानरलाई अगाडि ल्याउनुहोस्।
त्यसो भएर हाम्रो पहिलो कार्यक्रम भनेको सूर्य कार्यालयमा चाहिँ हाम्रो ज्ञापन पत्रै बुझाउने हो पहिलो चाहिँ। दोस्रो भनेको यो विकृति विसङ्गतिमा र बजार महँगी र सडकमा भएका हरेक किसिमका विकृति विसङ्गतिलाई यो चिरफारा गर्नको लागि राष्ट्र राष्ट्रियता धर्मसँग जोडिएको छ।
सडकमा आउनुहोस् साथीहरू, पेटीमा होइन, सडकमा आउनुहोस्। तपाईँ सडकमा आउनुहोस् है, पेटीमा होइन, पेटीमा होइन है साथीहरू, पेटीमा सडक पेटीमा हिँड्ने कटुवालाई ठाउँ दिनुहोस्।
यो मुख्य कारण के चाहिँ भन्दाखेरि यो देश भनेको सोमाली, सिरिया र अफगानिस्तान हुने अवस्थाबाट बचाउनको लागि नेपालमा विदेशी सेना, अमेरिकन सेनाहरू नेपाल भित्रिसके।
सडकमा आउनुहोस्, सडकमा आउनुहोस् र बस्दै जानुहोस्, बस्दै जानुहोस्, बस्दै जानुहोस्, सबैजना बस्दै जानुहोस्। हो यसरी हाम्रो कमलजी बसे जस्तो, हाम्रो कमलजी बसे जस्तो बस्दै जानुहोस् साथीहरू, बस्दै जानुहोस्, अगाडि पछाडि जानुहोस्, बस्दै बस्दै जानुहोस्।
यहाँ नेपाली विदेशी सेनाहरू यहाँबाट तुरुन्त हटिनुपर्छ। यदि विदेशी सेना हटेन भने म एउटा सेनाको मान्छे हो, मेरो सेनाभित्र पनि यो एपिएस भन्ने लागू गरेर त्यहाँ सेनाभित्र पनि एउटा संरचना बनाउँछ, त्यो संरचना भत्काउन सेनालाई भत्काउन खोजिरहेको छ।
हेलो सचिनजी, सचिनजी तपाईँ त्यहाँ आएर बोलाउनुहोस् त। सुशीलजी उभिएर बस्ने होइन, बस्नु हो, ब्यानरलाई अगाडि राख्नुहोस्, ब्यानर अगाडि राख्नुहोस्, ब्यानर अगाडि राख्नुहोस्।
यो भत्काउन नदिनको लागि हामी एउटा भूतपूर्व हो, भूतपूर्व पनि हामी तयार छौँ।
राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद,
त्यसो भएर यो राष्ट्र राष्ट्रियता धर्म र पैसासँग जोडिएको छ।
राप्रपा जिन्दाबाद,
राजा ल्याऊ, देश बचाउँ र नयाँ संविधान सहितको राष्ट्र संस्था पुनर्स्थापना भनेर हामी सडकमा आएको।
राप्रपा जिन्दाबाद। साथीहरू टाँसिएर होइन, बस्दाखेरि टाँसेर होइन।
राप्रा पनि त्यही हो, मुख्य उद्देश्य नै त्यही छ।
ए सुधाजी, सुधाजी कहीँ बसिहाल्नुहोस् न, कहीँ बस्नुहोस्, कहीँ ठ्याक्कै बसिहाल्नुहोस् न, बसिहाल्नुहोस्, बसिहाल्नुहोस्, सबै साथीहरू बसिहाल्नुहोस्।
र अर्को कुरा पनि यहाँ बजारमा के आइराखेको छ भने एसपिपी भन्ने एउटा परियोजना एमसिसी भन्दा एकदमै घातक चिज अब नेपाल सरकारले फेरि हस्तान्तरण गर्ने योजना, सांसद भवनभित्र लाने योजना बनाउँदैछ भन्दै गर्दा साँच्चै यो एमसिसी भन्दा घातक हो एसपिपी भन्ने जुन एउटा सम्झौता आउँदैछ।
सडकमा पटुवादेखि बाहेक अरू साथीहरू, पार्टीका साथीहरू रोडमा आउनुहोस्। म यहाँ हेरिरहेको छु, केदार सर रोडमा आउनुहोस्, यहाँ अगाडि ब्यानरमा आउनुहोस्। हेलो हेलो सुमनजी, हेलो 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 पाण्डेजी, हेलो मोर्चा गरासभा, हेलो मोर्चा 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 मोर्चा, हेलो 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 मोर्चा अगाडि आउनुहोस् न, त्यहाँ साथीहरू आउनु पर्छ, त्यहाँ उसलाई पनि बोलाउनु।
तपाईँ त खतरा हो। सेनाभित्रबाट भित्रको मुभमेन्टभित्र सेनालाई च्यानल अफ कमान्डभित्रबाट नि उनीहरूले चाहिँ समेटेर लगेर नि तपाईँ र हामीलाई उनीहरूलाई पनि सेना र हाम्रो सबै यस्तो हो भनेर उनीहरूले लग्न खोजे, तर त्यसरी लान मिल्दैन। त्यो संस्थाले गर्दाखेरि यो एमसिसी भन्दा पनि बढी घातक सेनाभित्रीसँग।
हेलो सडकमा आउनुहोस्, सडकमा सबै साथीहरू सडकमा आउनु, बस्नुहोस्, किन बस्नु भएको तपाईँहरू?
त्यसो भएर यो एमसिसीको कारणले भन्दा पनि खतरा चाहिँ सेनाभित्र गएको त्यो ब्यारेकभित्रबाट चाहिँ यस्तो कार्यक्रम गर्दैछ।
बस्नुहोस् न। हामी आज एक दिन मात्रै विरोध कार्यक्रम गरेर हामी यसो गरेर बसेको छैनौँ।
त्यसको लागि पूर्ण रूपमा चाहिँ सेनालाई मेरो एउटा चिफ साहबलाई मेरो एउटा चुनौती के त भन्दाखेरि यदि त्यो भयो भने तपाईँहरूसँग पनि तपाईँको हतियार खोज्न म आउँदैछु, म पनि भूतपूर्व हो, तपाईँले विचार गर्नुहोला।
हामी यो मुलुकमा जबसम्म हामीले भनेका कुरा पुरा हुँदैनन् तबसम्म हामी सडकमा ओर्लिने हो। अब हामी सडकमा ओर्लिसक्यौँ। त्यसले गर्दा साथीहरूले अभ्यास गर्नुहोस्।
यो देश रह्यो भने तपाईँ सेना भनेको देश बचाउनु सेना हो, तर हामी विदेशीको र हाम्रो नेपालका गद्दारीको सलाम गरेर मात्रै बस्ने होइन।
आज सडकमा बसेर अभ्यास गर्नुहोस्, त्यसपछि मात्रै हामी सडकमा लड्नको लागि तयार हुन्छौँ। साथीहरू बस्नुहोस्, बस्नुहोस्, पछाडि खाका अन्य साथीहरू बस्नुहोस्।
त्यसो भएर अब सेनाले तुरुन्त यो देश नेपाललाई पनि सोमालिया, सिरिया, अफगानिस्तानबाट बचाएर देशलाई चाहिँ सैनिकीकरण तुरन्त गर्नुपर्छ भन्ने जोरदार माग छ मेरो।
हेलो बानेश्वरको साथी खाका नआउनुहोस्, बस्नुहोस् तल, तल बस्नुहोस् त। हेलो एक नम्बरका चिरञ्जीवी दाई, हेलो चिरञ्जीवी दाई, तपाईँ त्यहाँ बस्नुहोस् त, बस्नुहोस् त।
यो आजदेखि जुन आमरण अनसन सुरु छ, यो नेपाल सरकारले तपाईँहरूको मागलाई पुरा नगरेसम्म हो या आज एक दिनको लागि मात्रै यो आन्दोलन?
सडकमा बटुवा बाहेकहरूलाई ठाउँ छोडिदिनुहोस् त, तपाईँ सडकमा बस्नुहोस्।
होइन, यो हामीले जसरी हामीले आज ज्ञापन पत्र सूर्य कार्यालयमा बुझाउँछौँ, त्यस्तै हामीले यो माग पुरा भएन भने हामी निरन्तर रूपले जबसम्म राजा र राजसंस्था पुनर्स्थापना हुँदैन तबसम्म त्यति बेलासम्म हाम्रो यो आन्दोलन जारी हुन्छ।
अब तपाईँहरूलाई हामीले पार्टीले अब हामी आन्दोलनमा ओर्लिसकेपछि यसपछि हामी के के नारा लाउँछौँ, त्यो नाराको अभ्यास गर्नु।
यो व्यवस्था परिवर्तन गर्नलाई सङ्घीय गणतन्त्रको जुन 42वटा सूत्री माग मागेर जब डाक्टर बाबुराम भट्टराई जङ्गल बसे नि र प्रचण्डहरू ताजमहलमा बसेर 10,000 भन्दा माथिका चाहिँ जाँड र रक्सी खाएर चाहिँ भारतको ताजमहलमा बसेर लडाइँ सुरु युद्ध गरे। तर हामी चाहिँ भने सधैँ सडकमा थियौँ, हामी जहिले पनि जङ्गलमा थियौँ, हामी सेनाकै मान्छे थियौँ त। तर आज मैले वर्दी फुकाएर आएको दिन हो। म आज मेरो अस्मिता, मेरो आमालाई बलात्कार गर्दैछ यो यी गद्दारी, यो नेपालीका गद्दारी छ नि, गद्दारी सेरे, माकुने, झले, बाबुराम, अरू केपी, यी गद्दारीले देश बेचे त। यो देश बेच्ने गद्दारीलाई अब 8 mm को रड बोक्नुहोस्। पुलिस साथीभाइहरूले पनि कटाबास बोक्छ भने अब हामीले के बोक्दैछौँ भन्दाखेरि 8 mm को रड बोकेर अब उनीसँग प्रतिकार गर्न जान्छौँ। जानु चुनौतीको साथमा भनेको छु।
हिजो मैले अब राप्रपाको विषयमा जाँदैछु। अब राप्रपालाई पनि मैले केही भन्नुपर्छ। हाम्रा श्रद्धेय अध्यक्षज्यू राजेन्द्र लिङ्गदेनज्यूलाई आन्दोलनको घोषणा गर्नुहोस् भनेर हामीले पटक पटक पनि गरेका छौँ। उहाँले अब आन्दोलनको त्यो घोषणा त गर्नुभयो, तर कसरी गर्नुभयो भन्दाखेरि 72मा टेकेर गर्नुभयो कि 47मा टेकेर संविधानमा टेकेर गर्नुभयो कि केमा टेकेर गर्नुभएको छ? एउटा के भन्छ, राज संस्था पुनर्स्थापना र संहिता खारिज भन्ने मात्रै आएको छ, मैले त्यो सुनेको थिएँ। यसले मात्रै सही हुँदैन। हिजो राजा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले श्रीपेश र राजेन्द्र जसरी बुझाएको थिए, सडकबाट बुझाएको पनि सडकबाट ल्याउनुपर्छ। अब तपाईँहरू लाग्ने नलाग्ने, तपाईँहरूले शहीद बन्नुलाई, यो देश बचाउनको लागि शहीद हुनुपर्छ भने म पहिलो जानु तयार छु। ल मलाई साथ दिनुहोस्, होइन भने राजेन्द्रलाई राजनीति जस्तो अहिले ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू अरू सबै अभियन्ताबाट आएका जसरी छ नि, अब बाँच्ने बटुल्नु। हामीले यी भत्किएका पुलहरूमा छ नि, यी कांग्रेस एमाले माओवादीहरूले जुन पुल बनाइदिएको छ त्यो ठाउँ बार लाएर राखेको छ, त हामी त्यो ठाउँमा किन जाँदैनौँ? मेरो एरियामा हेऱ्यो भने पर्चुन्डाको मात्रै जुन बाटो बनाइदिएको छ उहाँको अहिलेसम्म नि बाटो क्लियर हुन सकेको छ, उसले फसटै गर्न सकेको छैन। भनेपछि यस्ता देशका गद्दारीहरू छन्, यस्ता गद्दारीलाई देशबाट लखटे दिन र युक्रेन बनाउन खोज्दैछ। यसको लागि तपाईँ हामी अब लड्ने कि नलड्ने अगाडि बढ्नुहोस्। तपाईँ अगाडि बढ्नु पऱ्यो भने मैले च्यानल अफ कमान्ड गरेको मान्छे हुँ, म राष्ट्र राष्ट्रियता धर्म पैसासँग जोडेर मेरो आमाको अस्मितामाथि यदि लुट छ भने म पनि मर्न तयार छु र मेरो देश बचाउनको लागि मैले जे पनि गर्न तयार छु।
राष्ट्रिय प्रजातन्त्रको काठमाडौँ जिल्ला उपाध्यक्ष हुनुहुँदो रहेछ। आज तपाईँहरूको यो विशाल र्याली के को लागि?
Hello hello check
यो विशाल र्याली, यो जुन राप्रपाले यो विशाल र्याली के को लागि भने यो सबभन्दा पहिला सुरु विशाल र्याली भने जनताको लागि।
hello.
यो जनताले अहिले अब तपाईँको धानको बिउ राखेको छ, युरिया मल छैन,
जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय राष्ट्रवाद।
धानको बिउ राखेको छ, मोल छैन, भ्रष्टाचार कहाँबाट कहाँ पुग्यो।
साथीहरू, आज हाम्रो यो ज्ञापन पत्र दिने कार्यक्रममा सहभागी सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई सडकमा आइदिनु हुन अनुरोध गर्छु।
अहिले असुरक्षादेखि लिएर जनताले अहिले दिन दाडै भोग्नु परेका पीडाहरू, यी पीडाको लागि चाहिँ हामी आन्दोलनमा उत्रेका हौँ।
म सडकमा झन्डा लिएर सडकमा आइदिनु हुन अनुरोध गर्छु।
अर्को पनि एउटा क्वेसन आइरहेछ, एसपिपी जुन नेपाल सरकारले एमसिसी भन्दा राष्ट्रियघात यो प्रोग्राम भनिरहेछ, तपाईँहरूको पार्टीले यसलाई कसरी निहालेको छ?
तपाईँ यो एक घन्टा हामी सडकमा रहनेछौँ। तपाईँ अहिले तुरुन्तै शीतल चाहिएको छैन, पानी ल्याउँछ, ठिकसँगले मौसमले हामीले साथ दिएको छ।
यो हाम्रो पार्टीले पनि अब एमसिसी राष्ट्रघात भन्ने कुरो भयो थियो, त्योभन्दा पनि झन् राष्ट्रघात यो शुद्ध एजेन्डा शुद्ध लिएर हामी सडकमा उत्रेका छौँ क्या।
साथीहरू, सडकमा भएको त्यो बाहिर सडक पेटीमा भएको साथीहरू रोडमा आउनुहोस् र सबैले झन्डा माथि उठाउनुहोस् र त्यो मेन ब्यानर लगाएका साथीहरूले त्यो ब्यानरलाई अगाडि लिएर आएर।
हस्, धन्यवाद।